कुनै काम मिलेर गरेपछि भागबण्डा गर्नु स्वाभाविक हो, तर नेपाली राजनीतिमा भने पद र शक्ति समेत मिलिजुली बाँडफाँड गर्ने गरिन्छ। यसका लागि विचार र सिद्धान्त नमिले पनि तालमेल र गठबन्धन गरिए भने कसरी अगाडि बढ्ने भन्ने तथ्य पनि छर्लङ्ग नै छ। सबैलाई अवसर दिन 6-6 महिनामा नै मन्त्रीमण्डल हेरफेर गरिन्छ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको एक वर्ष पुग्दा नपुग्दै पटक पटक मन्त्रीमण्डल हेरफेर र विस्तार भइसकेको छ। पुनः भागबण्डा मिलाउनका लागि नै मन्त्रीमण्डल परिवर्तन गर्ने पनि गठबन्धनको तयारी छ। एक रिपोर्ट।
वर्तमान सरकार गठन हुँदा सुशासन र संविधान रक्षाको नारा दिइयो, तर सुशासनको विषय त उस्तै हो। पाँच दल मिलेर बनेको वर्तमान सरकारले पाँच पटक मन्त्रीमण्डलको आकार चलाउने काम गरिसकेको छ। 2078 असार 29 गते प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नियुक्त भएका हुन्। सरकार गठनको एक वर्ष हुँदा नहुँदै फेरि एकपटक मन्त्री फेरबदलको चर्चा चलेकाले अब सरकारको प्राथमिकता नै के भन्ने प्रश्न उब्जिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 3 वर्ष सत्ता चलाउँदा 18 पटक मन्त्रीमण्डल विस्तार, पुनर्गठन र जिम्मेवारी हेरफेर गरेका थिए। साथै गैर सांसदलाई मन्त्री बनाउने र म्यादी मन्त्रीको अभ्यासको सुरुवात गरेका थिए। अहिले पनि भागबण्डा मिलाउनका लागि नै नेकपा एकीकृत समाजवादीले त मन्त्री हेरफेरको कामलाई अगाडि बढाइसकेको छ। अन्य दलमा पनि यसबारे बहस सुरु भइसकेको छ। राजनीतिक दलको यो खालको गैर जिम्मेवारीपनका कारण जनता निराश बनेका छन्। तर राजनीतिक दलका नेताहरू यसलाई बाध्यताको उपज भन्दै लाचारीपन प्रदर्शन गरिरहेका छन्।
प्रधानमन्त्रीको एकदलीय बहुमतको आधारको सरकार होइन, यो संयुक्त सरकार हो, गठबन्धनको सरकार हो। त्यसैले गठबन्धनमा आबद्ध दलहरूको आन्तरिक व्यवस्थापनका लागि दलका नेताहरूले गरेको निर्णय नै प्रधानमन्त्रीले मान्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले दल विशेषको आफ्नो निर्णयका बारेमा प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न।
तर आफू सत्तामा हुँदा पटक पटक मन्त्रीमण्डल विस्तार गरेर दर्जनौं मन्त्री बनाएको एमालेका नेता गठबन्धन भागबण्डाका लागि नै बनेको आरोप लगाउँछन्। गठबन्धन सरकारको प्रमुख उद्देश्य नै मिलिजुली खाने रहेको उनीहरूको भनाइ छ।
जो मन्त्री भएका साथीहरू हुनुहुन्छ, वडा सदस्यले पनि यो तहको अनि त्यसो विभेद गर्दैन। तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि आफ्नो टोल, आफ्नो वडा र आफ्नो घर जहाँ छ त्योभन्दा अन्त कहीँ पनि यिनीहरूले अनि देखेका छैनन्। अनि त्यसो भएको हुनाले यो जे छन् अनि उनीहरूले आफ्नो भाग पुर्याउनका लागि मैले पहिले पनि गीत गाउने गरेको थिएँ त्यहाँ, यति हो सेरीको रोपाइँ, यति हो भात खुवाइ, यति हो अनि सरकारमा बसाइ, यति हो मन्त्री भए भन्ने मैले गीत गाएको थिएँ। हो त्यही स्थिति अहिलेको यो साथीहरूको छ। त्यसैले यसलाई अन्यथा ठान्नै पर्दैन।
भागभन्डा यहाँ चलिरहन्छ। भागभन्डामा त देश यस्तै हो। देश र जनतालाई के पाएको छ? यो सरकारको लागि सरकार चलेको छ, देश जहाँको त्यहीँ छ, देश समृद्धितर्फ गएन, जनताले अधिकार पाएन, पहिचान पाएन, जनतामा वितृष्णा बढेको छ। त्यसैले यो सरकार बजेट यस्ता उस्ता सरकार यस्तै हो।
सरकारसँग यति बेला महँगी नियन्त्रणदेखि मुलुकको आर्थिक अवस्था सुधार लगायतका थुप्रै जिम्मेवारी बाँकी नै छ। तर सरकार गठबन्धनका दलहरूलाई सन्तुष्ट बनाउने नाममा सानातिना विषयमा अल्झिरहेको छ। कानुन निर्माणको काम समेत अघि बढाउन नसक्ने, जनतालाई राहत दिने जिम्मेवारीमा समेत फितलो साबित हुँदा सरकारको औचित्यमाथि प्रश्न उठ्दैन र यसमा पनि ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ।